धन्यवाद सर। म पनि ड्युटीमा त ड्युटीमा छु, तर पनि यहाँ थोरै समय आफ्नो अनुभव सेयरिङ गर्नु समय दिनुभयो, त्यसले गर्दाखेरि अब यो अवसर पाउँदाखेरि गुमाउनु हुँदैन होइन, यो एउटा सुनौलो अवसर हो।
आजको डक्टरको विषयवस्तुलाई समेटेर त्यही कुराहरूलाई चाहिँ अलिकति नेपालीमा उल्लेख गर्ने कोसिस गरिदिनु होला। आजको सब्जेक्ट मैले दिएँ छोटो मिठो,
डक्टरको भइसकेको थियो सर,
पुरै सुन्नुभयो होला, पुरै सुन्नु भएन फेरि अब उहाँले ए अब कतिसम्म सुनेको छ त्यसलाई समेटेर
पुरै सुनेन नि। 10 मिनट्स भइसकेको थियो म जोइन हुँदाखेरि, डक्टरको सेयरिङ भएर 10 मिनट्स भइसकेको थियो। लास्टमा अलिक अन्तिम अन्तिमको मात्रै सुने।
10 मिनटले कति पनि केही छैन।
हजुर, अनि तर पनि केही छैन, उहाँले भन्नुभएको कुराहरू अलिअलि मैले यहाँ लेख्नु सफल भएको छु है, जुन चाहिँ अब अलिअलि थोरै थोरै होइन, र म त्यो हल्का त्यसो भए ट्रान्सलेट गरिदिन्छु होइन। र म चाहिँ अमनबाट एसडी मिना थापा, र यहाँ सरले मलाई यो मौका दिनुभयो आफ्नो अनुभव सेयर गर्ने, त्यसको साथसाथमा एज वेल एज यो डक्टरको स्पिचलाई त थिएँ, उहाँले एकदमै राम्रो कुराहरू गर्नुभएको थियो, तर ड्युटीमा थिएँ, त्यो भए पनि ड्युटी गर्दै गर्दै भए पनि लेखेको कि थोरै थोरै मेन पोइन्ट्सहरू, त्यसले गर्दाखेरि। र अघि उहाँ एकजना सरले पनि सेयरिङ गर्नुभएको थियो, सरले डक्टरको पछाडि उहाँ सरलाई दिनुभएको थियो नेपालबाट, उहाँ सरले पनि सेयरिङ गर्नुभएको थियो, उहाँले पनि ठिकै राम्रै कुरा गर्नुभएको थियो होइन। त्यसमा अब जति मैले यहाँ दिनुभएको छ है, अब नेपालमा कतिपय धेरै गरिब मान्छेहरू हुनुहुन्छ, सर मिस म्याडमहरू होइन, अन्त उनीहरूले एफोर्ड गर्नु सक्नुहुन्न होइन त्यो किन्नुको लागि, जुन चाहिँ आरजी र जिएल धेरै दुःख भएकोहरूले त होइन, तर पनि उहाँहरूलाई हामीले त्यो टुथपेस्टहरू चाहिँ युज गराउनु, त्योबाट भए पनि हामीलाई धेरै नै सुधार आउँछ भन्नु। कुरा चाहिँ हामीको किन सबैलाई कुरा गर्छ। भिडियोमा सेयरिङ गर्नुभएको थियो है, त्यसले गर्दाखेरि यहाँ अहिलेको डक्टरले पनि भन्नुभयो है, हामीले जुनै रोगको लागि पनि आरजिजिएल खाऊ, किनकि आरजिजिएलले चाहिँ रोगसँग सरकार छैन, त्यो पहिलेदेखि भन्दै आएको हाम्रो डक्टर लिमले पनि भन्दै आउनु भएको छ, र हामीलाई पनि त्यही कुराहरू अग्रज बाजे बोजू सर मिस म्याडमहरूले त्यही ज्ञानहरू छर्नु भएको छ, र हामीले पनि अझै हाम्रो बिजनेस पार्टनर, इष्टमित्र, छर छिमेकी, आफ्नो आफन्त होइन, फ्यामिलीहरूलाई त्यही कुरा नै बताउनु जरुरी छ भन्नुभएको छ उहाँले है। हामीले चाहिँ स्वास्थ्यको लागि बताउनु, स्वास्थ्यको बारेमा बताउनु, रोगको बारेमा होइन भन्नुभएको छ। अन्त हामी यहाँ युजमा आएकै हुन्छ, त्यो हुन्छ, त्यो युज नगरी बस्दैन, ननुहाइकन बस्दैन, नुहाउनुको लागि साबुन चाहिन्छ। र त्यसको पछाडि नुहाइधुवाइ गरिसकेर मुखसुख धोएर क्रिमहरू लगाइसकेपछि क्रिम पनि चाहियो, लोसन चाहियो है, स्याम्पूहरू चाहियो। त्यो केमिकलको स्याम्पू युज गर्नेको बदलीमा जस्ट प्रमोट गरेर डिएक्सनको युज गर्न सल्लाह सुझाव दिनु भन्नुभएको छ। त्यसको पछाडि हामीले अब नुहाइधुवाइ गरिसकेर पूजापाठ गरिसकेपछि होइन, आफ्नो आफ्नो एउटा हुन्छ नि डेलीको, त्यो गरिसकेर चाहिँ अब चिया कफी पिउँछै पिउँछ। कफी पिउनु सिकाउनु हाम्रो डिएक्सनको कफी होइन, त्यसले चाहिँ अब रोगलाई उयो गर्दैन, हेल्थलाई राम्रो हुन्छ, हेल्दी कफी हो। डिएक्सनको कफी चाहिँ एकदमै राम्रो छ होइन। त्यसरी हामीले डिएक्सनमा जो जो आउँछ, कोही पैसाको लागि आउँछ, कोही स्वास्थ्यको लागि आउँछ भन्नुभएको छ है। जस्तो म मेरो स्वास्थ्यको कारणले डिएक्सनमा आबद्ध भएको, त्यस्तै टु रिजन भन्नुभएको छ नि, दुईवटा रिजनले चाहिँ हामी डिएक्सनमा आउँछ। एउटा चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि, एउटा पैसाको कारणले आउँछ। र त्यो त्यसले गर्दाखेरि सरी अलिकति डिस्टर्ब भयो। What? No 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 need to cook. No, okay okay, no no, leave it outside. Sorry है, म यहाँ अलिकति डिस्टर्ब भयो कि साथी आएर, र त्यसले गर्दाखेरि यो दुईवटा रिजनले गर्दाखेरि हामी, दुईवटा कारणले गर्दाखेरि हामी डिएक्सनमा आबद्ध हुन्छ भनेको छ। त्यो कारण चाहिँ एउटा स्वास्थ्य, एउटा मनी है, पैसा। र हामी अहिले जति पनि यहाँ डिएक्सनमा आबद्ध भएको छौँ, म्याक्सिमम् त अब स्वास्थ्यकै कारणले छ होइन। जस्तो म पनि स्वास्थ्यको कारणले नै डिएक्सनमा आबद्ध भएको हो। र त्यसले गर्दाखेरि if you talk about health, उहाँले भन्नुभएको थियो स्वास्थ्यको बारेमा कुरा गऱ्यौँ भने 100मा 100 मान्छेले उयो गर्ने के अरे जोइन हुन्छ, सुन्छ, लाग्छ र फलो गर्छ भन्ने छैन होइन। त्यसमा 10जनालाई सुनायो भने 2जनाले गर्छ भनेर त्यस्तो कुराहरू पनि गर्नुभएको छ है। 100% नै जसलाई हामीले 100% मान्छेलाई सुनाएपछि त्यो 100%ले गर्छ भन्ने छैन। तर पनि उहाँहरूलाई हामीले स्वास्थ्यको बारेमा बताएर र अहिलेको जस्तो अघि यहाँ दार्जिलिङको म्याडमले भन्नुभयो ब्याक टु नेचर भनेर होइन, त्यस्तै हामी अब चाहिँ जस्तो अब पहिलेको बुढापाकाहरूले गाउँघरमा उमारेर सागसब्जी अर्ग्यानिक है, सबै कुरो अर्ग्यानिक युज गर्नुहुन्थ्यो। हामी त्यस्तै अब चाहिँ हाम्रो यो प्राकृतिक अब प्राकृतिकै शरीर हो, त्यसले गर्दाखेरि हामीले अहिले अब जिनिसहरू खानु पर्यो, लाउनु पर्यो, घस्नु पर्यो। त्यो भएको कारणले त्यो प्रकृतिको जिनिस उत्पादन गर्ने डिएक्सन विश्वभरिमा र यो उत्पादन गरेको होइन। र उहाँले भन्नुभएको थियो पैसाको बारेमा कुरा गर्यो भने अहिलेको जमानामा त्यति मान्छेहरू आबद्ध हुँदैन डिएक्सनमा। स्वास्थ्यको बारेमा कुरा गर्यो भने 10जनालाई कुरा गर्यो भने 10जनाले डिएक्सनको प्रडक्ट युज गर्छ भनेर त्यो कुरा पनि गर्नुभएको छ है। अब पैसाको बारेमा हो भने एकजनाले गर्नु सक्छ, तर स्वास्थ्यको बारेमा हो भने 10जनामा 10जनाले पनि गर्नु सक्छ भनेर भन्नुभएको थियो। र हामीले यो आफ्नो यो प्रकृतिको शरीरलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने अल्कलाइन फुड है, एसिडिक फुडभन्दा अहिले चाहिँ अल्कलाइन फुड एकदमै युज गर्नु जरुरी छ। र गानोमा फर्स्ट नम्बर 1 भन्नुभएको उहाँले हाम्रो त्यो कुरा पनि गर्नुभएको थियो। र फर्स्टमा पानी त पिउँछ नै पिउँछ है, बेस्टको कफीबाट प्रमोट गर्यो भने चाहिँ उहाँले भन्नुभएको थियो यो डब्लुएचओले डिक्लेयर गरेको, डब्लुएचओले भनेको अरे उहाँ अब भविष्यमा कस्तो हुन्छ भनेर, बेसी चाहिँ प्रेसरको पेसेन्ट हुन्छ, त्यहाँदेखि सेकेन्डमा डायबिटिसको भनेर एकदमै डिक्लेयर गरिसकेको छ भनेर भन्नुभएको छ। र हामीले अहिले नै सतर्क हुनु जरुरी छ कि हामी सबैलाई नै त्यो प्रेसर र त्यो डायबिटिस चाहिँ आउँछ नै आउँछ। त्यो भएको कारणले अहिले हामीले बेलैमा हामीले डिएक्सन पाएको छौँ होइन, जहाँबाट अर्ग्यानिक खानाहरू, प्रकृतिको खानाहरू पाएको छौँ। त्यसले गर्दाखेरि हामीले यो डिएक्सनको प्रडक्ट चाहिँ एकदमै सकेसम्म आफूले प्रमोट गर्नु है, हामीले अरूलाई सेयर गर्नु एकदमै जरुरी छ भन्नुभएको थियो उहाँ सरले। मैले चाहिँ त्यतिहरू त्योहरू सुन्नु पाएँ होइन। अन्त उहाँहरूलाई चाहिँ कस्तो गर्नु भने कफी खुलाउनुको लागि चाहिँ एकदमै सल्लाह सुझाव दिनु अरे। एकखेप कफी पिएपछि चाहिँ, डिएक्सनको कफी पिएपछि चाहिँ उहाँहरूले अरू बाहिरको मार्केटको कफी मन पराउँदैन भन्नुभएको छ नि। हामीले डिएक्सनको कफी पिलाउनुको लागि चाहिँ एकदमै कोसिस गर्नु अब मान्छेहरूलाई होइन, आफ्नो आफन्तहरूलाई भनेर भन्नुभएको छ। र त्यो डिएक्सनको कफी पिलाउनुको लागि पनि त्यहाँ गानोदरमा छ भनेर सल्लाह सुझावहरू दिएर अब ठुलो डिएक्सनको गानोदरमा जुन चाहिँ आरजी र जिएल खानु नसके पनि कफीमा पनि छ, त्यो पनि थोरै थोरै उहाँहरूले डेली खाइराख्यो भने पनि गानोदरमा हाम्रो शरीरमा जान्छ र त्यो टक्सिनलाई पूर्ण रूपमा ठुलो रूप लिनु दिँदैन। किनकि टक्सिनहरू एकजना सरले त्यहाँ प्रश्न पनि सोध्नु भएको थियो नि होइन, हामीले भित्र बडीमा टक्सिन छ भनेर चाहिँ कसरी थाहा पाउने भनेर, हाम्रो शरीरमा विषादी जिनिस छ भनेर कसरी थाहा पाउने भने त्यो त अहिले कमन सेन्स युज गर्ने मान्छेहरूले बुझिहाल्छ नि। अहिलेको जमानामा टक्सिन नभएको विषादी जिनिस, विषादी नभएको कुनै पनि जिनिसै छैन त। अन्त त्यो त हाम्रो बडीमा बिस्तारै प्रवेश भएको छ भनेर पनि हामीले कमन सेन्स युज कुरा हो खासमा चाहिँ। त्यो टक्सिन्स जिउमा कति छ भन्ने मेजर गर्ने त खासमा छैन होला कोही पनि होइन विश्वमा। उहाँ सरले पनि अहिलेको हामीले खाने टक्सिन नै छ, अन्त हावा पानी खाना पिना सबैमा टक्सिन छ त त्यो टक्सिनभित्र गएर बिस्तारै बिस्तारै जाँदै गर्छ र ठुलो रूप लिएपछि चाहिँ अन्त हामीलाई निस्किन्छ, रोग देखा पर्छ। अहिले थोरै थोरै हुँदा त हुँदैन, अब बे भएपछि चाहिँ त्यो शरीरमा थुप्रेर थुप्रेर रोग भएर देखा पर्छ भनेको छ। र थोरै हुँदाखेरि त अब थाहा पाउँदैन नि त हामीले होइन, तर विषादी जिनिस हामीले खाइरहेको छ। अझै म्याक्सिमम् त हामी प्रवासमा बस्नेहरूले एकदमै एकदमै गर्दाखेरि हामीले त्यो थोरै मात्रा पनि जुन चाहिँ कफीद्वारा भए पनि पिलाउनु एकदमै जरुरी छ आफ्नो आफन्तहरूलाई भन्नुभएको छ है। उहाँ डक्टर एन्सर दिनुभएको थियो। त्यो त हामीले कम युज गरेर बुझ्ने कुरा हो। र उहाँहरूलाई चाहिँ हामीले बुझाउँदाखेरि चाहिँ रोगको बारेमा नबारेमा भनेर चाहिँ बुझाउनु, डिएक्सन प्रडक्टले चाहिँ यो सबै बिरामीहरूलाई जाति पार्छ, तर जुन चाहिँ बडी हाम्रो शरीरलाई पहिले दह्रो बनाउनु पर्छ र शरीरको भित्रको आर्मी हो भनेर त्यसरी बुझाउनु भन्नु। उहाँ पनि मेडिकल स्पेसलिस्ट नै हुनुहुँदो रहेछ होइन। उहाँले भन्नुहुन्थ्यो म पनि मेडिकल स्पेसलिस्ट पनि मैले डिएक्सनको बारेमा प्रमोट गर्दै, किनकि DXN is the best उहाँले भन्नुभएको छ। बेस्ट फुड सप्लिमेन्ट्स हो, बेस्ट फुड कम्पनी भन्नुभएको छ। हामी डिएक्सनको कम्पनी चाहिँ बेस्ट कम्पनी खाना त्यसो भन्नुभएको छ। अन्त फर्स्ट अफ अल यो डिएक्सन चाहिँ के हो भन्दाखेरि यो चाहिँ हेल्थ एन्ड ग्लो कम्पनी के, एकदमै स्वास्थ्यको ख्याल राख्ने, एकदमै स्वास्थ्यको बारेमा मात्रै हो डिएक्सन चाहिँ। र फेरि यो पिरामिड सिस्टम के के सिस्टम त्यस्तोहरू होइन, यो चाहिँ डाइरेक्ट सेलिङ हो नि त, direct selling system from company to अब हामी सेयर होल्डरहरूलाई। त्यसले गर्दाखेरि उहाँले भन्नुभएको के अरे आफूले कस्तो इक्जाम्पल नदिनु, आफू नै इक्जाम्पल बनिनु होइन, आफू नै। अघि भर्खर एकजना सरले पनि भन्नुभएको थियो, परिवर्तन आफूले देखाउनु, आफू परिवर्तन भएको देखाउनु र अरूलाई परिवर्तन गर्ने कोसिस गर्नु। आफूले युज गरेको छैन, आफू परिवर्तन भएको छैन भने अरूलाई यो परिवर्तन गराउने कोसिस गर्दा त्यो चाहिँ 100% फेल, जिरो। र त्यसो भन्नुभएको थियो। र इन्सपिरेसन भनेको चाहिँ अब नेपालीमा उहाँले भन्नुभएको थियो इन्सपिरेसनहरू होइन, कुनै वर्डहरू कतिले अब जान्नुहुन्न होला। इन्सपिरेसन भनेको चाहिँ अब इन्सपायर गर्नु भनेको चाहिँ हौसला दिनु जस्तो होइन, इन्सपायर। पोजिटिभ भनेको चाहिँ अब सकारात्मक, र इस्टाब्लिस भनेको चाहिँ स्थापित भएको जस्तो नि, जस्तो हाम्रो डिएक्सन कम्पनी 93मा इस्टाब्लिस भएको होइन, 1983मा चाहिँ उहाँ पढ्नु जानुभएको, 1993मा चाहिँ इस्टाब्लिस भएको, स्थापित भएको जस्तो होला नेपालीको चाहिँ, मलाई यो फेरि आउँदैन है। अन्त कल्चर भनेको चाहिँ रीतिरिवाज जस्तो कल्चर होइन, अब हामीले कल्चर हाम्रो फलो गर्नुपर्छ, हाम्रो रीतिरिवाज फलो गर्नुपर्छ, हाम्रो बाउआमाले पहिलेदेखि फलो गरेर आएको रीतिरिवाज त्यो हाम्रो कल्चर हो भनिन्छ नि त, त्यो हो है। कतिवटा शब्दहरू अब कति बुझेन भने मैले चाहिँ त्यति मात्रै अलिक यो टिप्नु सफल भएँ है। फेरि मैले एक्सप्लेन गरिदिनु पर्यो भनेर नै सोचेको थिएँ र थोरै मात्रै मैले लेख्नु सफल भएँ। त्यही पनि काममा थिएँ, काम गर्दै भए पनि हत्तनपत्त लेखेको है मैले, किनभने सबै ब्रेनमा दिमागमा क्याच गर्नु त अब धेरै गाह्रै पर्छ होइन। त्यसले गर्दाखेरि उहाँले धेरै राम्रो कुरा सेयरिङ गर्नुभएको थियो डिएक्सनको बारेमा र आउँदो दिनहरूमा फेरि पनि सेयर गर्ने भनेर भन्नुभएको थियो होइन। र सबैले नै हामीले अब आफ्नो बिजनेस पार्टनरहरूलाई सल्लाह सुझावहरू दिँदाखेरि चाहिँ हामीले स्वास्थ्यको बारेमा, हेल्थको बारेमा चाहिँ भन्नु, डिजिजको बारेमा चाहिँ होइन भनेर भन्नु, जुन चाहिँ रोगको बारेमा चाहिँ होइन, स्वास्थ्यको बारेमा चाहिँ सुनाउनु भनेर भन्नु। त्यसो गर्यो भने चाहिँ 100% स्वास्थ्यको ख्याल राख्नेहरू त अहिले नै झट्टै उहाँहरूले सुरु गरिहाल्छ प्रडक्ट युज गर्नु होइन, लागि परिहाल्छ। र त्यो स्वास्थ्यको ख्याल नराख्नेहरूले चाहिँ अब त्यति उयो गर्दैन, वास्ता गर्दैन भन्ने कुरा पनि गर्नुभएको थियो होइन। र आउँदो दिनहरूमा अझै पनि फुर्सद पाएँ भने, म ड्युटीमा थियो त्यो भएर अब फुर्सद पाएँ भने आउँदो दिनहरूमा उहाँको सेयरिङहरू हुँदाखेरि अवश्य पनि फेरि पनि ट्रान्सलेट गर्ने कोसिस गर्छु होइन। मैले अस्ति पनि उहाँको मिटिङ सुनेको थिएँ, मैले त्यसमा क्वेसन सोध्नु पर्यो भनेको थिएँ, फेरि बिजी भएको कारणले फेरि बोल्नु नमिल्ने अवस्था थियो कि, त्यो भएर उहाँहरूको मिटिङमा मैले सोध्नु सकेन। अरू अरू डक्टरहरू हुनुहुन्थ्यो, एकजना नेपालबाट डक्टरले सोध्नु भएको थियो त्यतिखेर पनि। अघि म पनि त्यही स्वास्थ्यको कारणले नै आबद्ध भएको होइन, र त्यो रोगहरू भएको कुन चाहिँ सर मिस म्याडमहरूलाई रोगहरू भएको छ धेरै नै। आज मैले एकजना मेरै छिमेकी भर्खरै फेसबुकमा एड भयो है, अन्त त्यहाँदेखि उहाँहरू धेरै राम्रो मान्छे थियो। पहिले म उता हुँदाखेरि, म अफिसमा हुँदाखेरि उहाँहरूकोमा अब होटल थियो, चियाहरू खानु गइरहेको थिएँ म, र लन्चहरू पनि खानु बोलाउनु हुन्थ्यो उहाँहरूले, अफिसकै छेउमा थियो त्यसले गर्दाखेरि। र उहाँको के भएको रहेछ भने पहिले त्यत्रो राम्रो हट्टाकट्टा मान्छे दोकानहरू पनि छोड्यो, सबै अब बस्तीमा बसेको छ र एकदमै साह्रो परिरहेको छ भनेर सुनाउनु भएको थियो। र मैले आज मेरो सफलताको कुरो चाहिँ त्यही हो, मैले डिएक्सनको बारेमा होइन अलिकति उहाँहरूलाई सुनाउनु सफल भएँ। र मैले जुन चाहिँ मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ सिमन गुरुङ भन्ने, उहाँ सिमन गुरुङ सरको हामी चाहिँ नजिक नजिक हो। अन्त त्यो अहिले मलाई बिमारको बारेमा बताउने दाजु पनि नजिकै हो। अन्त उहाँलाई सोध्नु, उहाँहरूको त्यस्तो त्यस्तो बिमारी, उहाँको छोरी एकदमै माइग्रेनको पेसेन्ट हो र बिहा गर्नुभएको हो छोरीले, तर अब नानी हुँदैन, त्यो माइग्रेनको दबाई खाएकोले गर्दाखेरि एकदमै स्ट्रङ हो, लाइफ लङ खानुपर्छ भनेर डक्टरले भनेको रहेछ। र उहाँहरू पनि त्यो माइग्रेनको दबाई छोड्नु र एउटा फ्यामिलीको लागि उहाँहरूले डिएक्सनमा जोइन भएर अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू, नानी पनि भयो, एकदमै हेल्दी तरिकाले नानी पनि ग्रो भइरहेको छ भनेर बारम्बार मलाई यहाँ सुनाइराख्नुहुन्छ होइन। त्यस्तो माइग्रेनको दबाई जुन चाहिँ यो डिएक्सनको प्रडक्ट स्टार्ट गरेपछि छट्टै छोडेर अहिले नानी पनि भयो, उहाँहरू खुसी हुनुहुन्छ। अन्त उहाँहरूलाई सोध्नु भनेको थियो पुगेको यो बिमार भएर हस्पिटलमा, र उहाँले पनि भन्नुहुन्थ्यो होइन, डिएक्सनको प्रडक्ट मलाई बेलैमा चिनाइदिनु भयो बहिनी, र मैले डिएक्सनको प्रडक्ट म बिमार हुँदाखेरि पनि पुरा गिजाबाट खुनहरू आएको मुखबाट, र म लास्टै स्टेज पुगेको, तर पनि म फेरि फर्केर मैले नयाँ जिन्दगी पाएँ। बेलैमा मलाई यो प्रडक्ट चिनाइदिनु भएको थियो र मैले नयाँ जिन्दगी पाएँ भनेर मलाई धेरै धन्यवाद दिइराख्नु भएको थियो। बोल्ने अवस्थामा थिएन, यति विक हुनुभएको थियो कि गएको थियो। म डिएक्सनको प्रडक्ट चाहिँ एकदम कन्टिन्यू युज गर्नु लाउँछु, बिमारी भए तापनि, हस्पिटलमै एडमिट भए तापनि भनेको थिएँ, तर बोल्नु सक्ने अवस्था थिएन उहाँ, तर पनि प्रडक्ट चाहिँ युज गर्नुभएको रहेछ लकिली है। पछाडि मलाई भन्नुभयो, मैले जति बिमारी भए पनि यो प्रडक्ट मैले दबाई सँगसँगै युज गरेको थिएँ बहिनी, त्यसले गर्दाखेरि मलाई नयाँ जिन्दगी पाएँ मैले। डक्टरहरू 3 जना जम्मा भएर कुरा गरेको उहाँले खुदै सुन्नु भएको अरे। मैले डक्टरहरू कुरा गरेको पनि सुनेको, यस्तो यस्तो कुरा गरिराखेको थियो। लास्टै स्टेज पुगेको छ, केले चाहिँ रोकेको छ भनेर डक्टरहरूले कुरा गरेको सुनेको बहिनी धेरै आमा हुनुहुन्छ त्यस्तो। र हामीले चाहिँ त्यो रोगको बारेमा मैले अन्त उहाँहरूको इक्जाम्पल त्यो अहिले मसँग नयाँ बात मार्ने दाजुलाई मैले भने है, अब डिएक्सनको प्रडक्ट अब खानु चाहिँ पर्यो, तर यो रोगको लागि यो रोगको लागि भनेर चाहिँ छैन। र त्यो चाहिँ अब थोरै त्यस्तो जटिल बिमार छ भने अब टिबी पनि पाएको रहेछ होइन, अब त्यस्तो जटिल बिमार छ भने चाहिँ थोरै डोज खाएर हुँदैन होइन, अलिकति डोज स्ट्रङबाट नै सुरुवात गर्नुपर्छ भनेर मैले त्यो कुराहरू भनेको थिएँ। र उहाँहरूलाई राम्रो भएको छ, उहाँहरू छिमेकी हो, उहाँहरूलाई सोधेर बुझ्नुहोस् एकखेप के कस्तो भएको छ होइन। मैले भनेको अनुसारले अब उहाँहरूलाई पनि सोध्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस्, उहाँहरूलाई पनि सोध्नुहोस् र आफ्नो विचार कस्तो लाग्छ त्यही मलाई फेरि रिप्लाई गर्नुहोस् भनेर त्यसरी त्यस्तो कुराहरू मेरो त्यस्तै कुराहरू भइरहन्छ है दिनभरि। मेरो त्यो टाइमहरू वेस्ट यताउता मैले गर्नु पाउँदै पाउँदैन, मेरो टाइमहरू नै त्यस्तोमै गइरहेको हुन्छ है। र उहाँहरूले अहिले अब त्यस्तो रोगी भएर साह्रो परेपछि अब दोकान सोकान छोडेर बस्तीमा गएर बस्नु भएको रहेछ। त्यस्तो स्थितिहरू आइरहेको छ गाउँघरमा होइन। र मलाई चाहिँ आतेस लागिरहेको छ यहाँबाट कहिले जाउँ र उता मैले यो डिएक्सनको बारेमा है, हेल्थको बारेमा, रोगी अब त्यस्तोहरूलाई प्रमोट गरौँ र उहाँहरूलाई स्वस्थ बनाऊँ भन्ने मेरो चाहिँ एकदमै हतार लागिरहेको छ मलाई कि आतेस लागिरहेको छ। र म गर्ने पनि छु, मेरो फुल टाइम यहाँबाट। अहिले त म बन्द कोठामा छु होइन, अहिले बोल्दा बोल्दै पनि अब साथी आएर डिस्टर्ब भयो, यस्तै छ। तर पनि मैले यतिको गरिरहेकै छु सकेसम्म कोसिस होइन। अब गाउँघरको यहाँ टाढो छु, तर पनि फेसबुकको माध्यमबाट है, र कतै अब केही यसो हेर्छु, बात मार्छु होइन, को कोले फ्रेन्ड रिक्वेस्ट पठाउँछ डिएक्सनको र जो जो पिक्चरहरू होइन, वाट्सएपतिर त्योतिर डिएक्सनको प्रोफाइलहरू राखेर उहाँहरूले कुनै न कुनै दिन सोध्छ नि त यो के हो, मेसेज पठायो भने म डिएक्सनको मिटिङमा छु भन्छु, ल ल भन्छ। त्यहाँदेखि पछाडि भरे म मिटिङ सकेपछि उनीहरूलाई मैले रिप्लाई गर्छु, अन्त उनीहरूले मलाई सोध्छ कस्तो हुन्छ के हुन्छ भनेर। म त्यस्तै पाराले प्रमोट गरिरहेको छु होइन। र नयाँ नयाँहरूलाई चाहिँ हामीले एकदमै सेयरिङ गर्नु एकदमै जरुरी छ है। थोरै थोरै भए पनि अब बिहान उठ्दाखेरि उनीहरूले गुड मर्निङ पठायो भने है, हामीलाई ग्रिटिङ्स पठायो भने हामीले गुड मर्निङ डिएक्सन भन्ने, गुड मर्निङ डिएक्सन, दर्शन नमस्ते भन्ने, के हो गुड मर्निङ डिएक्सन भन्छ होइन। कतिले राति सुत्दाखेरि पनि सुत्ने बेला भएको छ गुड मर्निङ डिएक्सन भनेपछि उनीहरूले चाहिँ गुड नाइट भन्छ होइन। हामीले चाहिँ अब गुड मर्निङ डिएक्सन भन्नु पर्यो नि होइन। जतिखेर पनि हाम्रो जिन्दगीमा गुड मर्निङ आएको छ त हामीले गुड मर्निङ डिएक्सन भन्नुको लागि के भारी बात छ होइन। यत्रो हाम्रो जिन्दगी नै सुधारिएको छ, हाम्रो नयाँ लाइफ पाएको छ भने त गुड मर्निङले त पाएको, हाम्रो जिन्दगीमा नयाँ बिहानी आएको। र मैले गुड मर्निङ डिएक्सन भन्छु, अन्त के हो सुत्ने बेलामा पनि गुड मर्निङ डिएक्सन भन्छ भन्छ, मैले अन्त त्यही बताउँछु फेरि होइन, त्यहाँ बताउने मैले चान्स पाइहाल्छु नि। गुड मर्निङ डिएक्सन भनेको चाहिँ हाम्रो डिएक्सनमा चाहिँ यस्तो यस्तो भनेर मैले त्यसको पुरा विवरण बताउँछु होइन। त्यस्तो छ, त्यसरी हामीले फलोअप गर्नुपर्छ है। मैले त्यसरी नै गर्दैछु, सायद हजुरहरूले पनि त्यसरी नै गर्नुभएको होला आशा छ। गर्नुभएको छैन भने गर्नु होला भन्न चाहन्छु है नयाँ सर मिस म्याडमहरूलाई। पुरानोहरूलाई त अब थाहा छ होइन, उहाँहरूलाई त अब त्यो फ्रेन्ड मात्रै, फ्रेन्डको यो नम्बर मात्रै बढाएर के गर्नु र होइन। नयाँ नयाँहरू जो जो रोगी, गरिब, बेरोजगारी, पीडितहरू, दुखीहरू होइन, रोगले ग्रसित भएकोहरू छ, त्यस्तोहरूलाई अब के कसो छ होइन। जो जो फ्रेन्ड लिस्ट मात्रै भएर बस्छ बोल्दैन, उनीहरूलाई एकदमै अनफ्रेन्ड गरिदिने, रिमुभ गरिदिइहाल्ने। र जो जो बोल्छ अलिक होइन, बोल्नेहरूलाई आफ्नो डिएक्सनको बारेमा सेयर गर्ने। मैले डिएक्सनको बारेमा पुरा मेरो वालभरि जुनसुकै आओस् डिएक्सनको मैले गटङटङ सेयर गरिदिन्छु मेरो फेसबुकमा, र सबैले लाइक गर्छ, कमेन्ट्स गर्छ होइन। कसैले नमस्ते भन्छ, मैले गुड मर्निङ डिएक्सन भन्छु होइन। त्यस्तैहरू मेरो चलिरहेको हुन्छ। सरले, तारा सरले सेयर गर्नुहुन्छ है, त्यहाँ मैले तारा सरको जुनै पनि सेयरिङहरू मैले देखेपछि मैले सेयर गरिदिइहाल्छु होइन। कतिपय मेरै पनि अब पहिलेको होइन मेमोरीहरू आउँछ, भ्यू पोस्टहरू, मैले त्यो कुरोहरू पनि डबल डबल अझै कति सालभरि पनि त्यही कुरोहरू मैले सेयर गर्दै जान्छु। अन्त सबैले सोध्छ यो के हो, तेरो त वालभरि सबै डिएक्सनकै मात्रै भन्छ होइन। म डिएक्सन बिजनेस पनि गर्दैछु भन्छु होइन। त्यस्तोहरू गरेर मैले प्रमोटहरू डिएक्सनको चाहिँ अब बारेमा चाहिँ अलिकति कुराहरू राख्ने त्यस्तो मौकाहरू पाइरहेको छु। त्यसरी नै मैले मेरो जति पनि बचेको समयहरू चाहिँ मैले त्यसरी सदुपयोग गरिरहेको छु र हजुरहरूले पनि त्यसरी नै गर्नुहोला है। म थोरै बोल्ने भन्दा भन्दै सर धेरै लामो बोली पठाएँ है। अब कतिपय सर मिस म्याडमहरू ड्युटीमा हुनुहुन्छ होला, सबैलाई कार्य सफलता कामना पनि भन्न चाहन्छु। रेस्टको तर्खरमा हुनुहुन्छ, मिठो सपनीको कामना, यात्रामा हुनुहुन्छ शुभ यात्रा है। र सबैजना सर मिस म्याडमहरू हामी पार्टिसिपेन्ट्स 38 रहेछौँ। सबैलाई सुनेर साथ दिनुभयो, तिता मिठा कुराहरू जस्तो थियो होइन।
म पनि अब त्यति जाने त होइन, तर पनि प्रनाउन्सिएसन है, अब शब्दहरू कति क्लियर उच्चारण भएन होला, अनि त्यसमा गल्ती गरेछु भने क्षमा पनि चाहन्छु। अवश्य पनि हजुरहरूले मलाई सुधार्ने मौका दिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि गरेको छु। र अहिलेलाई चाहिँ यतिमै मेरो भनाइ अन्त गर्दै र माइक हाम्रो मेरो कर्म दिने बुवा तारानाथ पौडेल सरलाई हस्तान्तरण गर्दै बिदा लिन चाहन्छु है सर। अहिले चाहिँ यति नै। गुड मर्निङ डिएक्सन। सबैलाई सुनेर साथ दिनुभयो, धेरै धेरै हृदयबाट नै धन्यवाद है। एक मुष्टमा बाजे सर होस् त।